नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। आज हामीले केही फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी ज्योतिष शास्त्रमा केन्द्रित रहेर ज्ञानवर्धक कुराहरू अथवा सन्देशमूलक जानकारीहरू प्रदान गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एकदमै धेरै विशिष्ट व्यक्तित्व र उहाँले ज्योतिष शास्त्रमा धेरै अध्ययन गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ आचार्य ज्योतिष पण्डित बलराम उपाध्याय खकुरेल। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। गुरु, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
विशेष गरी साउन महिनालाई धार्मिक महिना मानिन्छ। साउन महिनाको धार्मिक महत्त्व चाहिँ के कस्तो छ?
यो साउन महिना अरूभन्दा अलिक पृथक पनि छ। यो सूर्यको गति नै परिवर्तन हुने दिन भनेर पनि मानिन्छ यसलाई, किनभने हाम्रा दुईवटा अयनहरू भनेर मानिन्छन् र हामी व्यवहारमा सूर्य चाहिँ पूर्वबाट उदाउँछ भनेर माने तापनि सूर्य सधैँ ठिक पूर्व दिशाबाट मात्रै उदाउँदैन। सूर्य चाहिँ उदाउँदै पूर्वबाट उत्तर उत्तर उत्तरतिर पनि जान्छन् र उदाउँदै पूर्वबाट फेरि दक्षिण दक्षिणतर्फ पनि आउँछन्। यसलाई उत्तरायण र दक्षिणायनको समय पनि मानिन्छ। त्यस कारणले गर्दा माघे सङ्क्रान्तिदेखि उत्तरायणको समय सुरु हुन्छ। माघलाई पनि त्यति नै पुण्यदायी दिन भनेर मानिन्छ। माघको समयमा त्यस्तो समयमा स्वस्थानीको व्रतहरू लिएर माघको स्नान गर्ने भनेर गइन्छ, होइन। साउनको महिना पनि त्यति नै पुण्यदायी भनेर मानिएको छ। साउने सङ्क्रान्तिदेखि चाहिँ यो उत्तरायणको समय असार मसान्तमा समाप्त हुन्छ र सूर्य कर्कट राशिमा प्रवेश गरे सँगसँगै यो दक्षिणायनको समय प्रारम्भ हुन्छ। हाम्रा शास्त्रहरूमा चाहिँ के भनिएको छ भने उत्तरायणको समय चाहिँ देवताहरूको दिन, दक्षिणायनको समय चाहिँ पितृहरूको दिन भनेर पनि मानिन्छ। त्यस कारणले गर्दाखेरि यो जस्तो पितृपक्ष भनेर सोह्र श्राद्धको पक्ष यो दक्षिणायनको समयमा मानिन्छ। अनि अन्य पक्ष उत्तरायणको समयमा हाम्रो जति पनि काम्य कर्महरू छन् ती काम्य कर्महरू गरिन्छन्। जति पनि हामीले जुराएर गर्ने कर्महरू हुन्छन्, जस्तो विवाहका कर्महरू, व्रतबन्धका, नयाँ घर प्रवेश गर्ने कर्महरू, यस्ता विभिन्न कार्यहरू चाहिँ उत्तरायणको समयमा असाध्यै राम्रो भनेर मानिएको छ। र दक्षिणायनको समय चाहिँ देवताहरूको यो रातको समय मानिने भएको हुनाले आसुरी शक्तिहरू बढ्न सक्छ। त्यस कारणले यो बेलामा पितृहरूको नि उपासना गर्ने र साथसाथै हामी नवरात्र यो दुर्गा पक्षलाई पनि मनाउँछौँ, होइन। त्यो बेलामा भनेको मतलब यो साउने सङ्क्रान्तिदेखि चाहिँ यो दक्षिणायनको प्रारम्भ, सूर्यको गति नै मोडिन्छ। अब अहिले हामीले हेर्ने हो भने सूर्य चाहिँ उत्तरतिरबाट उदाएका हुन्छन्, जस्तो ईशान दिशा भन्छ, पूर्व र उत्तरको मध्य भाग ईशानबाट उदाउने सूर्य अब बिस्तारै साउने सङ्क्रान्तिदेखि दक्षिण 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 ढल्किँदै आउँछ। सूर्यको गति नै परिवर्तन हुने दिन भएको र साथसाथै यो भगवान् विष्णुको र भगवान् शिवजीको पनि अत्यन्त प्रिय महिना भएको हुनाले यसलाई विशेष उल्लासको साथ मनाउने गरिन्छ।
साउन महिनामा चाहिँ सोमबारको व्रत बस्ने चलन चलिआएको छ, यो मान्यता छ। साउन महिनामा चाहिँ व्रत बस्दा, विशेष गरी सोमबारको व्रत बस्दा चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ त?
पक्का शिवजीको उपासना गर्दा मनोकामना पुरा हुन्छ। हामीले ज्योतिषीय प्रमाणहरूलाई घटाउने हो र हामीले अन्य पौराणिक मान्यताहरूलाई घटाउने हो भने पनि यो दुईटै कुरा गर्दछ। जस्तो भगवान् शिवजी आशुतोष हुनुहुन्छ, पुराणहरूमा व्याख्या गरेको छ, छिट्टै प्रसन्न हुने देवता भएको हुनाले आशुतोष भनेर नाम राखियो। त्यस कारणले भगवान् शङ्करजीको हामी पुराणहरूमा सुन्छौँ, एउटा भस्मासुर भन्नेले गएर उपासना गरेछ, के गरौँ त भन्दा मलाई उपासना, मलाई वरदान दिनुहोस्, मैले जसको टाउकोमा गएर हात राखिदिउँ त्यो मान्छे चाहिँ भस्म होस् भनेर उसले वरदान पनि पाएछ। अनि भगवान् शङ्करजीले उसलाई वरदान पनि दिनुभएछ। अब यसको परीक्षण कहाँ गर्ने त, कैलाशमा त भगवान् शङ्करजी एक्लै बसे, म परीक्षण चाहिँ तपाईँबाटै सुरु गर्छु भनेर पनि उसले भगवान् शङ्करजीलाई सङ्कटमा पारेका यस्ता उदाहरणहरू आउँछन्। अर्थात् भगवान् शङ्करजी त्यो भक्तले कुनै चाहना राख्यो भने त्यसमा कुनै पनि विचार नगरिकन भक्तले मागेको कुरालाई सम्पूर्ण प्रदान गर्ने, आफू केहीमा आसक्ति नराख्ने, आफू सबै कुरा छोड्ने, त्यागी हुनुभएको र भक्तले मागेको कुरालाई छिटै पुरा गरिदिने। एउटा यो भगवान् शङ्करजीको प्रसङ्ग यसरी आशुतोष पौराणिक मान्यता अनुसार भनेपछि उपासना गर्दा नदिने त कुरै भएन, होइन। अनि हामी स्वस्थानीमा सुन्छौँ माता पार्वतीलाई मागेर गयो भनेर चाहिँ उसैलाई दिएर पनि पठाउनु भयो। यतिसम्म दयालु, भक्तले मागेका कुरा सबैलाई प्रदान गर्ने। अनि अर्को चाहिँ के भने ज्योतिषीय परिभाषामा हेर्ने हो भने चन्द्रमा भनेको मनसँग सम्बन्धित छ, होइन। जीवनमा हामीले जे गरे पनि मलाई मन लाग्यो गऱ्यौँ भन्छौँ नि त हामी, होइन। हाम्रा सबै कुरा जति पनि जीवनका उन्नति प्रगति छन्, जति पनि जीवनमा हामीले कष्ट चुनौती झेलेका छौँ, आफ्नो मन अनुसारले चलेर, होइन। मन लाग्यो त्यही गऱ्यौँ, सङ्कट चुनौती हुन्छ भन्दा भन्दै त्यही काम गऱ्यौँ। चन्द्रमा पनि जब सङ्कटमा परे भगवान् शङ्करजीको नै शरणमा परे। भगवान् शङ्करजीले वरदान दिनुभयो र तिमी अब श्राप त पाइसक्यौ, तिमीलाई म धारण गर्छु, मेरो शिरमा धारण गरेको कारणले तिमी कहिले पनि नाश हुनु पर्दैन भनेर मृत्युबाट जोगाउनु भयो। त्यही भएर भगवान् शङ्करजीको नाम मृत्युञ्जय पनि हो। मार्कण्डेय ऋषिलाई पनि त्यसै गरी आशीर्वाद दिनुभएको छ र भगवान् शङ्करजीले चन्द्रमालाई शिरमा धारण गर्नुभयो। चन्द्रमा भनेको मनसँग सम्बन्धित हो।
जसलाई भगवान शङ्करजीले धारण गर्नुभएको छ भनेपछि भगवान शङ्करजीको उपासना गर्दा त मनले चिताएका कुरा त स्वत पुरा हुने भइहाल्यो नि। भगवान शङ्करजीले त चन्द्रमालाई शिरमै धारण गर्नुभयो। त्यस कारणले गर्दा पनि यो साउनको महिनाको सोमबार फेरि चन्द्रमाको बार हो, यो भगवान शङ्करजीको लागि पनि अत्यन्त प्रिय बार, अत्यन्त प्यारो बार। चन्द्रमाको नामबाट नै सोम, सोम भनेको चन्द्रमा हो। हामीले मात्र होइन, पाश्चात्य जगतमा पनि यसलाई मुन डे भनेर मान्दछन्। यो मुन भनेको यो चन्द्रमाकै दिन हो भन्दा भन्दै मन्डे भनेर यसरी प्रसिद्ध भयो। त्यस कारणले गर्दा मनले चिताएका पुरा कामनाहरू पुरा हुने भएको हुनाले चन्द्रमाकै राशिमा सूर्य पुग्दछ यो साउन महिनामा। त्यस कारणले साउनको सोमबार अझै विशेष हो।
साउन महिनामा शिवजीको पूजा गर्दा शिवजीलाई प्रिय लाग्ने वस्तु चाहिँ के के हुन् त?
भगवान शङ्करजीलाई प्रिय लाग्ने वस्तुहरूमा चाहिँ विशेष गरेर अब हाम्रा शास्त्रहरूमा भनेका छन् जलधारा शिव प्रिय। प्रकृतिले जहाँ पनि उपलब्ध गराउने भगवान शङ्करजीलाई जलधारा नै अत्यन्त प्रिय हो, हैन। जब समुद्र मन्थन गरियो, कालकुट विष निस्क्यो, भगवान शङ्करजीले त्यसलाई खाएर गएर उहाँ चाहिँ गोसाइकुण्डमा गएर शयन गर्नुभयो, जलभित्र नै शयन गर्नुभयो भनेर भनिन्छ, हैन। पानीको मूल स्रोत नै हिमालय हो, हिमालयमा गएर भगवान शङ्करजी बस्नुभयो। त्यस कारणले गर्दा तामाको अङ्खरामा एक जग अथवा एक लोटा लगेर पानी चढाउँछ भने पनि भगवान शङ्करजी यसै प्रसन्न हुन्छ। एउटा चाहिँ यो कुरा भयो। र अर्को साथसाथै चाहिँ भगवान शङ्करजीको लागि अत्यन्त राम्रो भनेको बेलपत्र, अति नै प्यारो। भगवान शङ्करजीको तीनटा आँखासँग तुलना गरिएको छ। अझै सके त मन्त्र समेत पढेर त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम भनेको तिनै जन्मको पापलाई हरण गरिदिनुहुन्छ अरे भगवान शङ्करले। गतको जन्म, विगतका जन्म, यो जन्म र योभन्दा पछि आउने भूत, भविष्य र वर्तमान, यो तिनै कालका जन्मका पापहरूलाई नाश गरिदिने भएको हुनाले म शिवजीलाई यो बेलपत्र अर्पण गर्दछु भनेर चढाउँदा पनि एकदम राम्रो हो। होइन त्यति मन्त्र त जानिँदैन भनेदेखि ओम नमः शिवाय, यसलाई शिव पञ्चाक्षरी मन्त्र भनिन्छ, अति नै प्यारो मन्त्र ओम नमः शिवाय भनेर चढाउँदा पनि हुन्छ। र यसका साथसाथै शिवजीलाई चाहिँ विशेष गरेर पञ्चामृतको स्नान अति नै महत्त्वपूर्ण मानिन्छ। दुध, दही, घिउ, मह र सक्खर, यी पाँचवटा वस्तुका साथसाथै तीर्थको जलबाट शिवजीको अभिषेक गर्यो र साथसाथै रुद्राभिषेकका पाठहरू गरायो भने भगवान शिवजी अत्यन्तै छिटै प्रसन्न भएर उसले चाहेका मनोकामनाहरू पुरा गरिदिनुहुन्छ भन्ने धार्मिक मान्यताहरू र हाम्रा धार्मिक प्रमाणहरू पनि छन्।
शिवजीको पूजा गर्दा पनि विभिन्न विधिहरू अपनाइन्छ। विशेष गरी शिवजीको पूजा गर्दा चाहिँ कुन विधि अनुसार पूजा गर्दा चाहिँ उत्तम हुन्छ?
शिवजीका पूजाका विधिहरू त धेरै छन्। एउटा चाहिँ जस्तो श्रृङ्गार प्रिय पनि गरिन्छन्, जस्तो शिवजीको मूर्तिमै पूजा गर्ने पनि परम्पराहरू छन् शिवजीका मूर्तिहरू। तर मूर्तिहरूभन्दा पनि प्रायःजसो शिवलिङ्गका बढी उपासनाहरू देखिन्छन्। शिवपुराणमा भनेको छ एउटा लिङ्ग पूजन पद्धति, शिवलिङ्ग पूजन पद्धति र अर्को बेर प्रतिष्ठा अथवा मूर्ति पूजा विधि छ। यो दुईटैलाई मिक्स गरेर अझै लिङ्ग बेर प्रतिष्ठा अथवा लिङ्ग बेर पूजा विधि भनेको छ। जस्तो हामी कहीँ कहीँ शिवका मन्दिरहरूमा हेर्ने भने त्यो शिवलिङ्गकै आकारमा चाहिँ शिवजीका पाँचवटा मुखहरू कोरिएका हुन्छन्। चारवटा चार दिशामा, एउटा माथिको दिशामा छ। पाँचवटा मुखका विशेष पाँचवटा नामहरू पनि रहेका छन्। त्यसो लिङ्गबेरमा पूजा गर्दा चाहिँ शिवजी अझै छिटै प्रसन्न हुनुहुन्छ भन्ने मान्यता छ। र शिवजीलाई चाहिँ जलधारा नै प्रिय भएको हुनाले शृङ्गारिक पूजा भन्दा पनि जलधारा लगाउँदै रुद्राभिषेकका पाठहरू गर्दै गर्दै गरिने यो हाम्रो जुन परम्परामा हाम्रा पूर्वजहरूले गर्दै आउनुभयो, यही पूजाको पद्धति नै अति नै प्रिय र छिट्टै सिद्धि दिनेवाला।
शिवजीको पूजा गर्दा चाहिँ गर्नै नहुने गल्तीहरू के के हुन् गुरु?
शिवजीको पूजा गर्दा गर्दै नहुने गल्ती भनेको चाहिँ अब एउटा शिवजीलाई चाहिँ हामी यो विभिन्न पुराणहरूमा पनि कथा सुन्छौँ, शिवजीलाई केतकी फुललाई श्राप दिनुभएको छ, होइन? भगवान् शङ्करजीलाई यो चढ्ने छैन भनेर भगवान्ले भन्नुभयो, तमेरोलाई अयोग्य हुन्छ। त्यस कारणले केतकीको फुल शिवजीलाई चढाउनु अत्यन्त दोष मानिन्छ। र यसका साथसाथै चाहिँ जस्तो अब यो साउन महिना त रुद्राभिषेकहरू हुन्छन्, अब घरमा त हामी खड्कुलोमा राखेर गरौँला, त्यसमा त आपत्ति भएन। जस्तो खड्कुलोमा ल्याएर राख्दा पनि शिवजीलाई भित्र पूजा गर्दा पूजा गर्दा गर्दै मूर्ति ढल्न गयो भने त्यसलाई राम्रो मानिँदैन। र अर्को मन्दिरहरूमा गएर गरिन्छ धेरै जसो त अब महिलाहरूले व्रतहरू गर्दाखेरि घरमा पूजाको आयोजना गर्न नसके पनि जहाँ मन्दिरहरू छन् त्यहाँ गएर गरिन्छ। तर मन्दिरहरूमा पूजा गर्दा चाहिँ सबैले पूजा गर्दा गर्दै गर्दा गर्दै शिवजीलाई चढाएका बेलपत्रहरू, शिवजीलाई चढाएका प्रसादहरू ती सबै छरिन गएका हुन्छन्, त्यसमा कुल्चिएर हिँड्नु र साथसाथै त्यो शिवजीको त जलधारा प्रिय भएको हुनाले शिवजीलाई रुद्राभिषेक गराएको जल चाहिँ बगेर गइरहेको हुन्छ, त्यो बगेको ठाउँमा गएर चाहिँ नाग्नु अथवा शिवजीको त्यस्तो जल बगिरहेको छ भने शिवजीको पुरै परिक्रमा पनि गर्नु हुँदैन भनेको छ, अर्ध परिक्रमा मानिन्छ। शिवजीको उत्तरदेखि चाहिँ पूर्व, दक्षिण पूर्व, त्यसपछि दक्षिण, दक्षिणबाट पश्चिम हुँदै उत्तरतिरसम्म आउनु। त्यो उत्तरतिर जुन जल बग्ने त्यो भाग हुन्छ त्यसलाई चाहिँ त्यो नाललाई चाहिँ ननाग्नु भनिएको छ। यी कुराहरू गर्नु पर्यो। र शिवजीको चाहिँ विशेष गरेर प्रसादहरूमा शिवजीलाई प्रिय लाग्ने, आफूलाई श्रद्धा लाग्ने जे चढाउँदा पनि हुन्छ, त्यसलाई केही पनि आपत्ति छैन। अनि फुलहरूमा केतकीको फुल चढाउनु भएन, यो चाहिँ एकदम गल्ती हुन जान्छ। र पूजा गर्दाखेरि मूर्तिहरू लड्नु अथवा शिवजीका प्रसादहरूलाई कुल्चिनु त्यो चाहिँ अपराध मानिन्छ ठुलो।
व्रत अरू समयमा पनि बसिन्छ अनि साउनमा चाहिँ एकदमै सोमबारमा विशेष, सोमबार विशेष भनेर व्रत बसिन्छ। व्रत बस्दा चाहिँ गर्नै नहुने गल्तीहरू चाहिँ के के हुन् त?
शिव पूजामा मात्रै नभएर हरेक व्रतमा, अब व्रतमा गल्ती प्रायः यसो व्यवहारमा हेर्ने हो भने धेरैले गरेको देखिन्छ। रुट चाहिँ केमा भएर गयो भने भोको बस्नु चाहिँ व्रत हो भन्नेमा गयो। भोकोमा बस्नु मात्रै व्रत होइन, व्रत भने त नियम हो। व्रतका धेरै नियमहरू छन्। हामी पुराणहरू हेर्छौँ भने पनि पुराणहरूमा भनिएको छ ब्रह्मचर्यम अधसुप्ति पत्रावल्याम च भोजनम भनेर भनिएको छ। ब्रह्मचर्यमा रहनु पर्यो एउटा मुख्य कुरा। अर्को चाहिँ सकेसम्म व्रतालुले अग्लो ठाउँमा खाटहरूमा पलङहरूमा नसुत्नु नै राम्रो हुन्छ। व्रतालुले भुइँमा अधसुप्ति भनिएको छ, भुइँमा नै सुत्नु राम्रो हुन्छ। अनि अर्को जस्तो खानपिनको सन्दर्भका कुराहरू त धेरैले बारेका पनि हुन्छन्, बासी खान हुँदैन व्रतको बेलामा, कसैले खाँदैनन् नै होइन। त्यसै गरी भटमासहरू भए, आमिष पदार्थहरू, यस्ता कुराहरू जुन माछा मासुहरू, यी कुराहरू त सबै साउनभरि नै त्यागेको हुन्छन्, अरू व्रतमा पनि खाँदैनन्। यो कुरा त अब सामान्य नै भइहाले। र साथसाथै अर्को मान्छेले गर्न त चाहिँ जस्तो व्रतको दिन दिउँसो सुत्ने, अब व्रत छ भन्यो अनि अब अलिक गहकिला कामहरू नगर्ने, व्रतको दिन दिउँसो सुत्नु, यो एकदम गल्ती हो। यसले गर्दाखेरि व्रत बस्दाखेरि प्राप्त हुने त्यो फलहरू नै भङ्ग हुन्छ। पुरुषहरूको सबैभन्दा पहिलो कर्म विशेष भनौँ न द्विजत्व दिने कर्म भनेको व्रतबन्ध हुन्छ। व्रतबन्ध गराउँदा गुरुले प्रतिज्ञा गराउनुहुन्छ, मा दिवा सुसुप्ता, तिमी दिउँसो सुत्न पाउँदैनौ। त्यो किन ब्रह्मचर्य व्रतमा पनि त्यो अति महत्त्वपूर्ण र हाम्रा अरू जुन दैनिक व्रतहरू हुन्छन् दिउँसो सुत्नु पनि हुँदैन, झुटो बोल्नु हुँदैन। यो व्रत अति नै महत्त्वपूर्ण कुरा हो कि व्रत लिनु भएन होइन, लिइसकेपछि त्यो नियममा रहनुपर्छ। अनि अर्को चाहिँ आवेगमा आउनु हुँदैन, भनेको रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन, क्रोधलाई शान्त गर्नुपर्छ, एकदम आनन्दको शान्त भावमा रहनुपर्दछ। हो, यी कुराहरूलाई त्याग्न सक्यौँ र हामी जुन देवताको व्रत गरिरहेका छौँ ती देवतालाई नै हामीले सके अनुसारका ती देवताका कीर्तनहरू, पूजाहरू गर्न सक्यौँ अथवा नाम जप मात्रै गर्न सक्यौँ भने पनि व्रतले चाहिँ छिट्टै सिद्धि दिन्छ।
त्यस्तै साउन महिनामा चाहिँ एकदमै माछा मासु खानु हुँदैन भनेर जुन हाम्रो मान्यता छ, धार्मिक मान्यता, यो चाहिँ किन मान्यता रहेको?
साउन महिनाको यो बर्खा ऋतुको समय हो, यो पाचन अलिकति कमजोर हुने समय पनि हो। यो अब आधुनिक चिकित्सकहरूका पनि यही नै धारणाहरू देखिन्छन्, हाम्रो शास्त्रमा त झनै भनिहालियो होइन, यो पाचनको प्रणाली एकदम कमजोर हुने पनि समय। र अनि अर्को यसका साथसाथै चाहिँ यो बेला चाहिँ अलि माछा मासुहरू चाहिँ यो विशेष गरेर माछा प्रजातिहरूको चाहिँ प्रजननको समय पनि मानिँदो रहेछ आधुनिक हिसाबले हेर्दा। हाम्रो शास्त्रले त होइन, किनभने शिवजीको उपासना गर्ने महत्त्वपूर्ण महिना, त्यसमाथि मनलाई स्थिर गर्ने, मनलाई नियन्त्रण गर्ने, मनले चिताएका कुराहरूलाई पुरा गर्ने भनिसकेपछि त हाम्रो शास्त्रले के भन्छ भने देवम भूत्वा देवम यजेत भन्छ। देवता जस्तै आचरणमा बसेर चाहिँ तिमी सही आचरणमा बसेर देवताको उपासना गर अनि मात्र फल पाउँछौ भनेर भनेको हुनाले आध्यात्मिक पक्ष त यो भइहाल्यो। अब हाम्रा बाहिरी व्यवहारिक पक्षलाई हेर्ने हो भने पनि यो बेलामा पाचन प्रणाली कमजोर हुने, अनि त्यसै गरी प्राणीहरूको यी जलचर प्राणीहरूको प्रजननको समय र यसका साथसाथै यो असाध्य बाढी पहिरोहरू आएर चाहिँ होइन विभिन्न प्रकारका रोगहरू यति बेला बढ्दछन्। त्यस कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ पशु पक्षीहरू पनि त्यो रोगले चाहिँ आक्रान्त हुन्छन्। आफू बलियो हुनको लागि खाने पदार्थहरूमा त्यसमा चाहिँ रोगका आक्रमणहरू हुन सक्ने भए अथवा रोगी पशु पक्षीहरू हुन सक्ने भए त्यस कारणले गर्दा यस्तो बेलामा नखानु भनेर चाहिँ शास्त्रले व्यक्तिलाई स्वस्थ राख्नलाई र व्रतलाई सही तरिकाले पूर्ण गर्नको लागि यी कुरा भनेका।
त्यस्तै साउन महिनामा नै चाहिँ नङ पनि काट्नु हुँदैन, कपाल पनि काट्नु हुँदैन भन्ने जुन विश्वास छ, यो चाहिँ किन रहिआएको होला?
यो चाहिँ व्रतको नियम नै यही नै हो। जस्तो व्रतको नियममा चाहिँ व्रतको दिनभन्दा अगाडि नै कपाल नङ काट्नुपर्छ, दारीहरू सबै अगाडि नै काट्नुपर्छ। व्रतको दिन चाहिँ काट्नु हुँदैन। व्रतको दिन काट्न यो साउन महिनाको लागि मात्र होइन, किनकि साउन त पुरै महिना नै व्रत भइहाल्यो। त्यस कारणले गर्दा यो व्रत अवधिभरै गर्नु हुँदैन भनेको। जस्तो हामी कुनै व्रत गर्दछौँ, जस्तो दुर्गा पूजा गर्दछौँ नवरात्रिको समयमा भनेदेखि दुर्गा पूजा गर्दाखेरि पनि अघिल्लो दिनै त्यो निकृत केश श्मश्रु भनेर भनेको छ, कपाल नङ दारी अघिल्लो दिनै काटेर अनि त्यसपछि कर्ममा बस्नु। अनि त्यसले चाहिँ व्यक्तिलाई कर्ममा अब भनौँ न विभिन्न प्रकारका अब पुरुषहरूका लागि भए पनि महिलाहरूका लागि भए पनि जस्तो कुनै पनि कर्ममा केशहरू टाउकोमा बसिन्जेल चाहिँ त्यो अति नै पवित्र, केश झर्ने बित्तिकै त्यसलाई निकै अशुद्ध मान्दछौँ हामी। हाम्रो खानामा पऱ्यो भने पनि त्यो हामीलाई घिन लाग्ने यस्तो अवस्था हुन्छ होइन, जतिसुकै स्याहार सुसार गरेर हुर्काएको कपाल भए तापनि। त्यस कारणले गर्दाखेरि ती देवताको उपासना गर्दाखेरि ती केशहरू नझरुन् भनेको हुनाले अगाडि नै काट्नु, त्यति बेला चाहिँ नकाट्नु भनेर भनिएको हुन्। अनि अर्को चाहिँ साथसाथै यो बर्खाको सिजन एकदम यो कीटाणुहरू यो पनि बढ्ने समय होइन, रोगका जोखिमहरू बढ्ने समय। अब अहिलेको जस्तो सुरक्षित प्रविधिहरू पनि थिएनन् होला पहिलाको समयमा। अब यसरी जस्तो कपालदारी काट्ने भन्ने बित्तिकै हतियारको प्रयोग हो, त्यस कारणले शरीरमा चोटपटक लाग्यो भने त्यसले चाहिँ विभिन्न प्रकारका रोगहरू झन् खतरा बढाउन सक्छ भनेर पनि अगाडि नै काटेर बस्नु भनेको शास्त्रको आशय यो पनि हुनसक्छ।
साउन महिनामा चाहिँ के कस्ता कामहरू अथवा दानहरू गर्दा चाहिँ पुण्य मिल्छ?
साउन महिनामा चाहिँ विशेष गरेर देवताहरूको उपासना नै महत्त्वपूर्ण र शिवजीलाई जलदान नै, जलाभिषेक नै अति नै महत्त्वपूर्ण हो। जस्तो हाम्रा परम्परामा हेर्ने हो भने माघे सङ्क्रान्तिको समय, माघको समयमा चाहिँ तिलहरू दान गर्नु, तरुल दान गर्नु, कपडाहरू दान गर्नु, यी अनेक कुराहरू आउँछन्। अक्षय तृतीयालाई हेर्ने हो भने सातुहरू दान गर्नु, सर्बतहरू दान गर्नु भने यस्ता आउँछन्। तर साउन महिनामा चाहिँ त्यति धेरै यसमा दानभन्दा पनि यो व्रतको महत्त्व हो होइन। व्रतका साथसाथै आफूले सकेको सामर्थ्यले भ्याएसम्मका दानहरू त अति नै महत्त्वपूर्ण भइहाले, किनकि हाम्रो शास्त्रमा त कुनै पनि कार्य गर्नुभन्दा अगाडि पहिला दानै गर्नुपर्छ। त्यो दान भनेको गौदान हो। गाईदान गर्यो भने उसका सम्पूर्ण पाप र उसका सम्पूर्ण दोषहरू नाश हुन्छन् र ऊ कर्म गर्नको लागि योग्य बन्दछ भन्ने शास्त्रको आशय छ। त्यस कारणले गर्दा गौदान गर्नु अति नै महत्त्वपूर्ण भइहाल्यो। यसमा चाहिँ शिवजीको रुद्राभिषेक गर्नु र शिवजीलाई नै जलदान गर्नु, जसले हामीलाई यो सम्पूर्ण कुरा प्रदान गरे त्यो ब्रह्मस्वरूप परमात्मा शिवजीलाई नै जल अर्पण गर्नु, जलदान गर्नु, यही नै श्रेष्ठ हो।
साउन महिनामा भुलेर पनि गर्नै नहुने गल्तीहरू चाहिँ के के हुन् त?
साउन महिनामा गर्नै नहुने गल्ती हामीले अघि पनि भनिसकेका छौँ होइन। यसमा चाहिँ साउन महिनामा गर्नै नहुने गल्ती भनेको जस्तो व्रत हो, साउनको व्रत भनेपछि व्रतमा गर्न नहुने गल्ती नै साउनभरि गर्न नहुने गल्ती यसैमा गनिन्छ। त्यसै गरी दारी कपाल काट्ने कुराहरूका यी कुराहरू रहे र साथसाथै यस्तो बेलामा टाढाको यात्राहरू पनि नगर्नु, घरमा साथै रहनु, सकेसम्म चाहिँ व्रत गर्दा अब हाम्रो चाहिँ नारीहरूले मात्र व्रत गर्ने यो परम्परा छ, तर नारीहरूले मात्र होइन, कुनै पनि व्रत गर्दाखेरि चाहिँ व्यक्ति पुरा भएर गर्नुपर्छ। अर्धाङ्गी र अर्धाङ्ग भनिन्छ होइन, श्रीमान श्रीमती दुवै बसेर पूजा गर्नु, टाढाको यात्राहरू नगर्नु भन्ने शास्त्रको आशय यस्तो छ।
दर्शकबिन, आज हामीले ज्योतिषशास्त्रमा केन्द्रित रहेर विभिन्न कुराकानीहरू गऱ्यौँ। आज हामीले आचार्य ज्योतिष पण्डित बलराम उपाध्याय खकुरेलसँग विभिन्न ज्ञानवर्धक अथवा ज्योतिषशास्त्र सम्बन्धी सन्देशमूलक जानकारीहरू प्रदान गर्यौँ। फेरि पनि यस्तै जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।